नमस्कार आदरणीय दर्शक महानुभावजीहरूमा यो कार्यक्रम प्रस्तोता सञ्जयको एसटीएस टेलिभिजनले ल्याएको चुनावी चहलपहल कार्यक्रममा आज मैले अतिथिको रूपमा पुनर्वास नगरपालिकामा नेपाली कांग्रेसको तर्फबाट मेयर पदका आकांक्षी उमेदवार भरत विष्टज्यूलाई मैले कार्यक्रममा निम्त्याएको छु। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। भरतजी, स्वागत गर्न चाहन्छु कार्यक्रममा।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
पुनर्वासमा त जोर सोरले चुनाव लागेको छ नि,
ठिकै छ, लागिरहेछ।
विशेषतः कांग्रेस पार्टीमा अति धेरै आकांक्षी उम्मेदवारहरू भए त।
नेपाली कांग्रेसको इतिहास ठुलो छ, 20 वर्षपछि चुनाव हुँदैछ। त्यसो भएको हुँदा अब आकाङ्क्षी हुनु स्वाभाविकै हो, सबै योग्य छन्,
पार्टी ठुलो छ त्यसैले बढी आकांक्षी भए।
बढी आकाङ्क्षी भएका छन्।
अनि आकांक्षी हुनको अर्थ के? टिकट पाउनकै लागि हो कि आकांक्षी भइराख्ने अनि नेताहरूसँग चाहिँ बार्गेनिङ गर्ने, मलाई यो ठाउँ दिएपछि म छोड्छु न त छोड्दिनँ, अथवा फलानालाई दिएपछि म टिकट छोड्छु न त छोड्दिनँ भन्नलाई त होइन कतै?
अब त्यो अरूको कुरो म जान्दैन, तर मेरो चाहिँ त्यस्तो छैन। म नेवी सङ्घदेखि अहिले नेपाली कांग्रेसको 12औं अधिवेशन र 13औं अधिवेशनमा महासमिति सदस्य भइसकेको छु।
हजुर,
र मैले के हो भने नेपाली कांग्रेसलाई पुनर्वासमा गरेको कामको आधारमा मैले मेयर पदमा दाबी गरेको हुँ। र जुन अरू साथीहरूले आकाङ्क्षा राखेका छन्, मैले अघि पनि भने स्वाभाविकै रूपमा हो, आफ्ना आकाङ्क्षा छन्, पार्टीले एउटालाई दिने हो, जसले टिकट पाए पनि म चाहिँ तयारी छु चुनावको जिताउनका लागि। पुनर्वासमा यसपालि नेपाली कांग्रेसले जित्छ, मलाई विश्वास छ।
भनेको मतलब टिकट जसले पनि पाए पनि हुन्छ,
जसले पनि पाए पनि हुन्छ,
तपाईँले पाउनुपर्छ भने जरुरी चाहिँ छैन।
होइन? अब जरुरी चाहिँ होइन नि त, मैले पाउनुपर्छ भन्ने मेरो दाबी हो, होइन, कमजोर दाबी होइन।
कमजोर दाबी तपाईँको।
मैले अघि भने मेरो काम, मैले गरेका कामहरू अहिलेसम्म पुनर्वासमा म भन्न चाहन्छु। मैले सामुदायिक वनमा सुरुदेखि म सामुदायिक वनबाट गर्छु, 18 वर्ष भयो, अहिले म लगातार सेवा गर्दैछु। सबै साथीहरूलाई सम्हालेर सामुदायिक वन 18 वर्ष अगाडिको सामुदायिक वन र अहिलेको सामुदायिक वन कहाँ पुगेको छ।
तपाईँको सेवा अवधिलाई हेरेर तपाईँलाई मेयर पदको टिकट दिनु पर्यो पार्टीले।
सेवा अवधि त्यो मात्रै होइन, अन्य पनि छन्। अब सेवा अवधि स्कुलका कुरा गरौँ, सहकारीका कुराहरू गरौँ, अनि अहिले भर्खरै बोर्डरमा जुन सीमामा विवाद भयो त्यसमा मेरो योगदान, म त्यही थिएँ एकदमै।
गोली चलेको दिन कहाँ हुनुहुन्थ्यो तपाईँ?
चन्द्र भाइले मलाई सुरुमा गोली चल्न साथ मलाई खबर गर्नुभयो। म महेन्द्रनगरको लागि यही झोला भिरेर हिँडेको थिएँ, तर मैले त्यो पचगढी पुलबाट यसो भयो दाइ भनेपछि म तुरन्त त्यहाँ गएँ। त्यसपछि एसपी, सिडिओ लगायत मान्यज्यू त्यहीँ हुनुहुन्थ्यो, सबैलाई मैले जानकारी गराएँ। त्यो चित्र त अब हजुरहरूले पनि देख्नु भएको छ कस्तो थियो त्यो इतिहास। म त्यसैमा थिएँ, सुरुदेखि नै त्यही थिएँ।
भरतजी जस्तै हाम्रो यो चुनावी चहलपहल कार्यक्रममा नेपाली कांग्रेसका थुप्रै आकांक्षी उम्मेदवारहरू पुनर्वास नगरपालिकाबाट हामीले बोलाइरहेको अवस्था र सबै तपाईँ यस्तै कुरा गर्नुहुन्छ, जनताले हामीलाई भनेका छन् हामी जित्छौँ, मैले धेरै गरेँ, मैले यति पुरानो भएँ, मैले यस्तो गरेँ उस्तो गरेँ, कसरी चल्छ कुराकानी?
हजुर ठिक छ, त्यही त म ठिक छ, thank you. म के अनुरोध गर्छु हजुरलाई भने मैले अहिलेसम्म पुनर्वासमा मैले यो गरेँ भनेर भनेको छैन। म यो सञ्चारकर्मीलाई अनुरोध गर्छु कि यो श्रोता मार्फत चाहिँ कि मैले यहाँबाट चाहिँ मैले गरेका काम भन्नै पर्छ भनेर मात्रै मैले भने हो, होइन भने मैले कुनै कार्यकर्ता तपाईँहरू सोध्नुहोस्, अन्य अनौपचारिक रूपमा पनि जुन मेयरका आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस् कि भरतले गरेका कामहरू के के हुन् र तपाईँहरूले गरेका कामहरू के के हुन्, अनौपचारिक रूपमा पनि सोध्न चाहनुहुन्छ। र नितान्त रूपमा तपाईँकै यो सञ्चारकर्मी मित्रहरूलाई पनि थाहा छ कि मैले गरेका कामहरू म धेरै बखान गरेँ।
तपाईँका काङ्ग्रेसी आकांक्षी उम्मेदवारहरूले त जागिरी छोडेर पनि होमिया छन् त, केही न केही भएर त होला पक्कै पनि।
जागिर अब उहाँको स्वेच्छाको कुरो हो, जागिर छोड्ने नछोड्ने भन्ने कुरो उहाँको इच्छाको कुरो हो, राजनीति हो।
जागिरी त्याग गरेर जनताको सेवामा जनताको माझमा आउन त ठुलो कुरो हो नि, खाइपाइआएको सुविधा छोडेर।
त्यो ठुलो कुरो हो होइन, त्यो उहाँको कुरो हो।
तपाईँलाई के लाग्छ?
मलाई उहाँको स्वविवेकको कुरो लाग्छ। मलाई त्यो ठुलो सानो म उहाँको त्यसबारेमा म बोल्न चाहँदैन। उहाँको स्वविवेक उहाँको अधिकारको कुरो हो, उहाँले जे सोच्नुहुन्छ त्यो
तपाईँले के त्याग्नुभयो त? सबैले त्यागे अरे, भरत विष्टजीले के त्याग्नुभयो त?
होइन। मैले के त्याग्ने भन्ने, म अरूले के त्यागेर मैले के त्याग्नु पर्यो, म भन्दैछु कि पार्टीले मलाई मैले गरेका कामहरू यदि पार्टीले विश्वास गर्छ भने म योग्य छु,
तपाईँलाई लाग्छ पार्टीले विश्वास गर्छ भनेर?
मलाई विश्वास छ। मलाई
पछिल्लो समयमा यसो वातावरण हेर्दाखेरि त जो नेताको नजिक छ, जसको पहुँच छ, जसले त कसैको बारे भनिदिन्छ उसले टिकट पाउने चलन छ र यसपटक पनि त्यो कुरा दोहोरिने सम्भावना बढी छ। त्यसो भए त भरत विष्टजी तपाईँ कहाँ आउने हुनुहुन्छ? को नेताको नजिकमा हुनुहुन्छ तपाईँ?
यो कुरो चाहिँ ठिक भन्नुभयो। म नेताहरूलाई काम परेको बेलामा फोन गर्छु। जतिखेर सामान्य काम हो, म मेरै पहुँचमा हो भने म त्यो निम्ट्याएँ भने मैले नेताहरूलाई कहिल्यै गर्दैन। जुन अलि ठुलो काम हुन्छ, अलि कहीँ भनसुन गर्नुपर्ने परिस्थिति हुन्छ, त्यहाँ मात्रै म नेताहरूलाई गुहार्छु।
अहिले टिकट पाउने समय त बढी बढी काम पर्छ होला तपाईँको।
अहिले पनि परिरहेछ,
कुनै कुनै बहानामा चाहिँ नेतासँग जोडिराख्ने त चलखेल त होला तपाईँको पनि।
अहिले पनि होला, तर मैले हेर्नुहोस्, मेरो पार्टी सभापति हाम्रो के अरे हरि बोहराज्यूलाई सोधौँ, सभासदज्यूलाई सोधौँ, अनि कसैलाई पनि मैले अनावश्यक मलाई के अरे टिकट दिनुपर्छ भनेर मैले भनेको छैन। मैले स्पष्ट रूपमा सबै साथीलाई भनेको छु।
दिए पनि भयो नदिए भए पनि भयो, भरत विष्टजी सन्तुष्ट हुनुहुन्छ,
होइन, मैले भनेको छु म सन्तुष्ट छु, ल म सन्तुष्ट छु।
पाए पनि नपाए पनि।
त्यसमा चाहिँ म ज्यानै फालेर पार्टी छोडिदिन्छु, जो साथीहरू अरू हुन्छ त्यस्तो मलाई चाहिएको छैन। म अब कसैले अब भन्ला, कसैले के भनेको छ, कसो भनेको छ, अब त्यो त्यस्तो कुरो त होइन।
त्यस्तो चलिरहेछ त्यहाँ, पार्टी छोडिदिने कुरा पनि धम्की आइरहेछ नि क्या हो? यो पार्टीमा प्रवेश गर्छु पनि भनिरह होलान्,
अब यत्रो होइन, मलाई म त्यो बोल्ने उयो छैन।
तपाईँ दाउ हेरेर बस्नु भएको छ।
मैले के भनेको छु भने म योग्य छु त्यो ठाउँको लागि, मैले गरेका कामको लागि म योग्य छु, होइन। त्यो अहिले सञ्चारकर्मीको लागि मात्रै होइन, यो इन्टरभ्यूको लागि मात्रै मैले भन्न खोजेँ होइन। मेरा गरेका कामहरू जहाँ जहाँ बिग्रियो, जहाँ भत्क्यो, त्यहाँ मलाई चाहिँ मेरो आवश्यकता पर्छ। अनि सफारी सकेर ऊ भयो भनेपछि त्यसपछि मात्रै हुन्छ। मैले जहाँ पनि जुन समाज हो सर्ने हो,
अप्ठ्यारो परेको समयमा भरत विष्टजी अगाडि सर्नुहुन्छ, वातावरण बनाइसकेपछि त्यसपछि अरू खेल्न आउँछन् त्यहाँ।
अरू खेल्न आउँछ, एकदमै हो, त्यो स्वाभाविकै हो। अब आउँछन् साथीहरूलाई मैले नितान्त रूपमा के अरे स्कुलका कुरा गरौँ, हस्तान्तरण गरेँ। सहकारीका कुराहरू 15 वर्षसम्म मैले सहकारी चलाएँ। सहकारी म अध्यक्ष हुनुभन्दा पूर्व चाहिँ 10,82,000मा पुनर्वास सहकारी, जो कि पुनर्वासभरिकै अहिलेको भनौँ न 4 गाविस त्यो तत्कालीन
त्यसमा तपाईँको अग्रणी भूमिका रह्यो।
मेरो इमान्दार, नैतिकवान र आफ्नो श्रम मेरो भयो र सहयोग सबै दाजुभाइहरूको सबैको त्यहाँका
भरतजी, कति वर्ष भयो तपाईँलाई के अरे पुनर्वास नगरपालिकामा बसोबास गर्दै गरेको?
होइन। बुवा चाहिँ 2027 सालमै आउनु भएको, पुरानै हो।
पुरानै हुनुहुँदो रहेछ।
मेरो त अब जन्मै पुनर्वासमा भएको भनौँ न, म त्यहीँ जन्मेको।
त्यहीँबाट राजनीति सुरु गर्नुभयो।
त्यहीँबाट अब राजनीति भनेको हामीले 42 सालदेखि चाहिँ अब सुरु गऱ्यौँ। मलाई नेवी सङ्घको सदस्यता दिने आदरणीय दाजु अहिले स्वर्गवास हुनुभएको छ, उहाँको आत्माले चिरशान्ति पाओस्, किशोर बमज्यू हो, उहाँले दिनुभएको हो। त्यसपछिको मैले आजका दिनसम्म चाहिँ इमान्दारी गरेको छु जस्तो मलाई लाग्छ। र
त्यसो भए पुनर्वास नगरपालिकामा यदि भरत विष्ट जस्तो व्यक्तित्व नभइदिएको भए त्यो त नगरपालिका बर्बाद हुने रहेछ त,
होइन, अब बर्बादै हुन्छ भनेर त्यस्तो चाहिँ त अब होइन, त्यो विकासै हुन्थेन भन्न त मिल्दैन।
विकासै नहुने रहेछ तपाईँ नभइदिए त।
हेर्नुहोस्, म त्यो घमण्ड गर्दैन, म बाहेक अरू त्यस्तो होइन। किनभने मभन्दा अगाडिको म स्कुलको कुराहरू गरौँ, स्कुलमा पनि अगाडि पनि त विद्यालय व्यवस्थापन समिति थियो नि त, बागेश्वरी उच्च माविमा। त उनीहरूले त चलाउनु अब 2-3 कार्यकाल एउटै चलाउँदा पनि असफल भएर त्यहाँ पनि 3,82,000 रुपियाँ तिर्नु थियो टिचरहरूलाई। अनि त्यो त्यतिखेर मलाई जिम्मा लगायो क्या, अब फेरि भरत विष्ट नभई नहुने भनेर हजुर भन्नु होला होइन। म नितान्त रूपमा मैले 11 वर्षसम्म त्यो विद्यालयमा सेवा गरेँ। त्यतिखेर मलाई सर्वसम्मत अध्यक्ष दिए।
तपाईँ पुनर्वास नगरपालिकाको हनुमान हो,
होइन, हनुमान भन्नाले अब त्यो होइन, अब हनुमानै त नभनौँ, जस काम गर्ने मान्छे चाहिँ हो भन्छु म।
तर सुकुम्बासीको समस्यामा त धेरै चलखेल भएर नि त रे,
केही पनि भएको छैन। सुकुम्बासीकोमा सुकुम्बासी आयोग अहिले बनेको छैन, 55-56 सालतिर बनेको हो। त्यो कालिकामा अलिकति त्यहाँ चाहिँ केही पूर्जाहरू दिने काम र अनि यो बाइछे बिछेको केही उसमा हो। त्रिभुवन र परासनमा साबिकमा चलखेल मलाई थाहा छैन, त्यसमा त्यो चलखेलको कुरामा थाहा छैन मलाई, कुनै त्यस्तो
अलि चलखेल भएको भन्ने कुरा सुनिन्छ। जग्गा सुकुम्बासीको नाम भन्दै आफ्नो नाममा गर्ने चलखेल भएको छैन।
छैन, त्यस्तो मलाई थाहा छैन। अब थाहा नभएको कुरो किन कसरी भन्ने। सुकुम्बासीहरूको बारेमा पनि हामी बोलेका छौँ। ग्रामीण आवास कम्पनीले सुकुम्बासीहरूलाई उठाउँदा यो के अरे दोधा नदीले चाहिँ जुन बाढी आएको थियो राताखाली, त्यसलाई चाहिँ त्यहाँ राख्दा पनि घर उठाउने भन्दा हामीले यसरी घर उठाउने होइन, यो यिनीहरूलाई चाहिँ बसोबासको लागि केही नभए पनि एक कट्टासम्म जमिन दिएर तपाईँहरूले मानवता चाहिँ देखाउनुपर्छ भनेर हामीले लागेका मान्छे मध्येको म पनि हो होइन। त्यतिखेर धेरै साथीहरू छौँ, फेरि मैले मात्र गरेँ भने होइन, राजनीतिक पार्टी त्यहाँका अरूले पनि गरे, त्यो उयसमा छ।
सुकुम्बासीको समस्याको समाधान लगभग लगभग हुने क्रममा छ।
अब हुनुपर्ने हो यतिखेरै पनि। अब केन्द्रमा चाहिँ सुकुम्बासी समस्या आयोग बनिसकेको छ, जिल्लामा बाँकी छ, जिल्लामा भयो भनेपछि हुन्छ।
तपाईँलाई यो किन लाग्यो भरत विष्टजी कि म अब मेयर बन्नुपर्छ पूर्नवास नगरपालिकाको, यस्तो मनमा किन यस्तो विचार आयो तपाईँको?
एकदम धन्यवाद। म तपाईँले यो सोध्नुभयो, म के हो भने हेर्नुहोस्, मरेर के लगेर जानु छ? हाम्रो बाबुबाजे बिते गए, हामी पनि मर्नु पाउँ।
मर्नुभन्दा पूर्व पदमा त पुगिहालौँ।
म के पदमा मात्रै होइन, म यो ठाउँमा के गरेर जाउँ भन्ने मेरो सोच हो। र साँझ बिहान मलाई खानाको लागि मेरो श्रम, मेरो देवपितृको आशीर्वाद, मेरो साथीभाइहरूको आशीर्वाद, तपाईँहरूको आशीर्वादले मलाई पुगेको छ। म चाहन्छु म पुनर्वासमा केही गरेर जाउँ। मैले एक दिन मर्नु छ, इमान्दारीपूर्वक काम गर्दा को खुसी भयो, को खुसी भयो, को दुखी भयो, त्यसै त्यो ऊ छैन।
त्यसको लागि मेयर बन्नै पर्ने। भरतजी, त्यसको लागि मेयर बन्नै पर्ने अनि आत्माले शान्ति पाउँछ।
अब यसो अवसर त चाहियो नि, अवसर त चाहियो, यस्तो छ होइन।
मर्नुभन्दा पूर्व मेयर बन्यो भने आत्माले शान्ति पाउँछ।
अब आत्माले शान्ति, अब मेयर मात्रै होइन, म अन्य नभएर पनि मैले काम गरेँ भने मेरो आत्माले शान्ति पाउँछ, निश्चित हो होइन। तर मैले के भने अवसर पाउनु पर्यो। जसो अहिले मैले विद्यालयको कुरो गरेँ, किन मैले अवसर पाएँ, त्यो व्यवस्था गरिदिएँ, आज मलाई पनि चिन्छ त्यो स्कुलले गर्दा, मेरो पार्टीलाई पनि स्कुलले चिनाउँछ के।
व्यवस्थापन गर्नुभयो।
सहकारीको कुरो गरौँ, म चिनिए चिनिए, तर मेरो पार्टीलाई पनि ल भरत विष्टले गएर त्यहाँ चाहिँ राम्रो काम गरे, त्यहाँभित्र पार्टी हुँदैन, विद्यालय मात्र हुँदैन।
भरत विष्टलाई त्यत्रो लामो समय आफ्नो जीवनको समय क्षण बिताइरहनु भएको छ, अहिले पनि बिताइ नै रहनु भएको छ र केही गर्नुपर्छ भन्ने चाहिँ आकाङ्क्षी पनि हुनुभयो। तपाईँको विचारमा पूर्नवास नगरपालिका तपाईँलाई एकदम पिरोल्ने, एकदम दुःख दिने समस्या के हो जस्तो लाग्छ?
हेर्नुहोस्, मलाई एकदम यहाँ गाँस बाँस कपास नितान्त अघि ल्याइसक्नुभयो, सुकुम्बासीको जुन भन्नुभयो त्यो नै सबभन्दा पहिले म्यानेजमेन्ट गर्न अनिवार्य छ। अव्यवस्थित बसोबास भएको छ, त्यसलाई व्यवस्थित गर्नु चाहिँ पुनर्वासको होइन।
त्यो त प्लानिङ अनुसार बसोबास भएको भन्छन् त अरू आकाङ्क्षी उम्मेदवारहरू त।
प्लानिङ अनुसार मैले भन्दैछु दुईवटा ऊ छ, एउटा प्लानिङवालालाई प्लानिङमै बाटोघाटो सबै कुराहरू छ, अर्को चाहिँ अव्यवस्थित बसोबास छ क्या। अव्यवस्थित बसोबास प्लानिङ भएकोलाई के चाहिएको छ? पिच रोड चाहिएको छ क्या। अव्यवस्थित भएकोलाई के चाहिएको छ? पूर्जा चाहिएको छ, उसलाई व्यवस्थित सानो भए पनि बाटो चाहिएको छ कि। मेरो सोच के छ भने सर्वप्रथम चाहिँ म साँच्चैकै मेयर भइहालेँ भने, कुनै यदि देवपितृले मेरो खप्परमा साँच्चै लेखेकै रहेछ भने होइन त, अनि पहिला चाहिँ मैले गर्नुपर्ने भनेको अव्यवस्थित बसोबासलाई व्यवस्थित गरेर पूर्जा दिने, सँगसँगै स्वास्थ्य र शिक्षा, पुनर्वासको हकमा स्वास्थ्य र शिक्षा, जबसम्म स्वास्थ्य रहँदैन तबसम्म पनि मान्छेलाई चैन आउँदैन, रहँदैन।
दायाँ बायाँ भएन भने। भरतजी, अन्य कुरामा आउनेछु। अहिले हाम्रो कार्यक्रमको पालो भएको छ, सर्ट कमर्सियल ब्रेकको पालो भएको छ। आदरणीय दर्शक महानुभावज्यूहरू, हामी छौँ कार्यक्रम चुनावी चहल पहलमा। अहिलेलाई लाग्छौँ सर्ट कमर्सियल ब्रेकतर्फ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण आदरणीय दर्शक महानुभावज्यूहरूलाई कार्यक्रम चुनावी चहल पहलमा। र आजका अतिथि हुनुहुन्छ पूर्नवास नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट मेयरपदका आकांक्षी उम्मेदवार भरत विष्टजी हुनुहुन्छ। उहाँसँग विभिन्न पक्षमा कुराकानी गर्दैछु। यो खण्डमा पनि स्वागत गर्न चाहन्छु भरतजी।
धन्यवाद।
मेयर पदको टिकट पाउनको लागि पूजापाठ पनि दह्रो चलिरहेछ तपाईँहरूको,
खै अरूको होला, मेरो केही छैन पूजापाठ। मैले त बिहान मेरो देवपितृलाई नै हो पूजापाठ गर्ने, अरू
भन्नु त हुन्छ होला नि, यसो दाहिने भए प्रभु,
नि भयो। अब मेरो देवपितृलाई म भन्छु, म त त्यो मेयरको लागि पनि भन्छु, अरूको लागि पनि भन्छु, आफ्नो भनौँ न अरू अन्य कामको लागि पनि भन्छु। त्यस एकदम सुखको कामना गर्छु।
सबैको सुखको कामना गर्नुहुन्छ। अनि भरतजी, अब यो अन्तर्वार्ता लिँदा लिँदै मलाई पनि पुनर्वासको बारेमा धेरै ज्ञान भइसकेको अवस्था, त्यहाँ हात्ती आतङ्क छ, कोही बोल्नुहुन्न रे तपाईँहरू?
किन बोल्दैन? 5 लाख रुपियाँ त्यो मृतकको लागि दिलाउने मैले मिटिङ बसेर म त्यसको प्रतिनिधि हुन्छु।
त्यो त तपाईँहरूले लासमाथि राजनीति गर्नुभयो, त्यो त ब्ल्याङ्क चेक हो, तपाईँहरू भोट कमाउने चेक हो तपाईँहरूको।
होइन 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 होइन, त्यो म त होइन होइन बिल्याङ होइन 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 होइन, उनको खातामा पैसा हालिदिएपछि बिल्याङ चोक हुन्छ भने होइन होइन, मेरो लागि केही पनि भएन।
तपाईँको लागि त भयो नि त। 5 लाख दिलाउनु भयो, 5 लाख दिलाउनु भयो, 5 वर्षको लागि मेयर पद पाउँदै हुनुहुन्छ, गजब भइगयो नि।
उहाँले मलाई चिन्नुहुन्न, उहाँले मलाई चिन्नुहुन्न ल, चिन्नुहुन्न होला, तर मैले जहाँसुकै छु
तर त्यो घरको भोट पक्का तपाईँलाई छ।
होइन। अब हुनसक्छ, अब नहुन सक्छ, त्यो त अहिले मैले हो ठोकुवा भन्न मिल्दैन, ऊ उनको इच्छाको कुरो हो, भित्र गएपछि कसलाई दिनुहुन्छ, के गर्नुहुन्छ, त्योसित हो होइन।
टिकट पाइसकेपछि भन्नु होला नि त, 5 लाख दिलाउँ विचार गर्नु भनेर।
अब ठिक छ, अब त्यो विचार गर्नु त भन्नु मिल्दैन होइन। अब सहयोग गरेको हो, तपाईँलाई इच्छा लागे दिनुहोस्, इच्छा नलागे नदिनुहोस्।
हात्तीलाई कसरी रोक्नुहुन्छ?
हात्तीको लागि हेर्नुहोस्,
पुनर्वासको जनताले यदि एउटा आवाज उठाए अरू विकास त हुँदै गर्ला, हात्तीको आगमनलाई रोकिदियो भने ऊ त्यस्तो मेयरलाई हामी चाहन्छौँ र उसलाई जिताउँछौँ भन्यो भने तपाईँसँग के उपाय छ?
हामीले के गरेका छौँ भने मैले अघि सामुदायिक वनबाट नि मैले कुरो गरिसकेँ, त्यहाँ पनि बजेट छुट्याएका छौँ। हामीले करेन्ट तार चाहिँ सौर्य तारको लागि चाहिँ हामीले पहल गरिराखेका छौँ र एकदमै हामीले निकट त्यो हाम्रो मित्र राष्ट्र भारतका साथीहरू कहाँ पनि गएर हेरेका छौँ कि त्यो करेन्ट जुन सौर्य हुन्छ त्यसले चाहिँ धेरै रोकथाम, धेरै भन्नाले त जाँदै नजाने त्यहाँ त्यस्तो रहेछ।
बाटो कसरी हो?
हामी त्यसमा चाहिँ लागिरहेछौँ।
तपाईँले यो कुरा भन्दै गर्दाखेरि मलाई सम्झना आयो, यस्तै काङ्ग्रेसकै आकांक्षी मेरो उम्मेदवारज्यूलाई मैले बोलाएको थिएँ पुनर्वासको, होइन?
ठिक छ।
उहाँले मैले यही कुरा गरेँ, करेन्ट लगाएर त रोक्न सकिन्थ्यो। उहाँले के भन्नु, कसरी रोक्न सकिन्छ? हात्तीले त रुख पल्टाइदिन्छ अरे करेन्टको माथि, रुखमाथि चढेर सट्ट जान्छ अरे।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो हात्तीले रुख पल्टाएर त्यसरी जाँदै होइन, बरु के हो भने हावाहुरीले रुख ढल्ला त्यो अलग कुरो हो।
उहाँले गलत भन्नुभयो, चारमाथि रुख पल्टाइदिन्छ अरे अनि रुखमाथि चढेर जान्छ।
हेर्नुहोस्, उसले लगाएको त्यो साथीले, इन्डियाको साथीले लगाएको 7 वर्ष भयो भन्दै थियो, उस कहाँ अहिलेसम्म हात्तीले पल्टाएर पस्या छैन। अब नेपालमा पस्छ भने मैले भन्नु छैन, अब त्यो जसले बोल्यो उनी जानु, मलाई त्यो
कोसिस चाहिँ गर्नुहुन्छ,
कोसिस गरिन्छ, एकदमै गरिन्छ। खुद मेरै खेत त्यहीँ छ, मै पीडित छु नि, अब अरू किन हो गर्ने।
त्यसैले मेयर बन्दै हुनुहुन्छ खेतलाई बचाउनलाई।
अब मेरो मात्र होइन, अब सबै दुनियाँको होइन। अब त्यो हात्तीलाई रोक्नका लागि मात्रै म मेयर बने होइन,
मैले थाहा पाएँ त मेयर बन्ने बित्तिकै सबैभन्दा पहिला आफ्नो खेतको वरपर तारबाट गर्नुहुन्छ, करेन्ट लाउनुहुन्छ।
मैले अहिले सुरुमा मेरो खेतको भन्दा पनि 5-6 किलोमिटर परदेखि चाहिँ हामी लगाउँदै आएको छौँ। मेरो खेत त अझ कति छ कति छ पर छ त्यो
पर्यटनको पनि सम्भावना छ भन्छन्, राम्रो राम्रो ताल तलैया छ अरे।
एकदमै हजुर।
अनि यो ताल तलैयाको सम्झना तपाईँहरूलाई अब चुनावको बेला खुब सम्झना आइरहेछ अरे।
होइन, चुनाव नहुँदा पनि आइरहेको छ, त्यस्तो होइन छ।
धार्मिक स्थल पनि छ, त्यसको पनि व्यवस्थापन हुन सकेको छैन, फोहोर व्यवस्थापन हुन सकेको छैन, कृषिमा आधुनिकीकरण हुन सकेको छैन। कहाँ हुनुहुन्छ तपाईँहरू?
होइन, आधुनिकीकरण के हो भने अब हामी अहिले विद्युतीय सिँचाइमा लागिराखेका छौँ। अनि कृषिको हकमा चाहिँ अब त्यो पुनर्वासको माटो के हो, सिँचाइ खालि जल मल भयो भनेपछि त्यहाँ सुना फल्छ, जुन सुकै खेती पनि त्यहाँ फल्छ, राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ,
त्यसो भएको हुँदा हामीले एकदमै अब यो ट्युबवेलको उसबाट चाहिँ सम्भव छैन खेती किसानी गर्न, त्यो धेरै महँगो हुन्छ, बिजुलीबाट नै चल्नुपर्छ भनेर हामीले सानो भूमिगत जलस्रोत यो हाम्रो धनगढीबाट प्रत्येक प्रायःजसो धेरै एक वर्षमा 500 500 बोरिङ चाहिँ गाडिएको छ।
बिजुलीबाट चलाउनु पर्यो।
यही वर्ष पनि 500 बोरिङ चाहिँ गाडेका छन्। हाम्रो माननीय दिवानसिंह विष्टज्यूको पहलमा, त्यतिखेर एनपी दाई मन्त्री हुँदा, सिँचाइ मन्त्री हुँदा त्यतिखेरको पहलमा हामीले चाहिँ त्यो गाड्ने एउटा 60 बिघाको बोरको पनि हामीले त्यो पनि काम गरेका छौँ र प्रत्येकमा सानो समर्सियल मोटर लगाएका छौँ।
भरतजी, पुनर्वास नगरपालिकामा 11वटा वाडा र झन्डै झन्डै 27,000 मतदाता, जनसङ्ख्या 54,000 छ, मतदाता 27,000 छ।
ठिक छ। 27,000 हजुर।
भनाइको मतलब यो हिसाब गर्ने हो भने 54,000मा 27,000 मात्रै मतदाता किन भयो? तपाईँहरूको पनि त कमी कमजोरी भयो, जनतालाई जगाउन सक्नु भएन तपाईँहरूले, होइन?
त्यो अब त्यो स्वीकार्नुपर्छ हामी सबैले होइन, अब त्यो स्वीकार्नुपर्छ। अब स्वीकार त स्वीकार्दैन के हो भने जो यो हाम्रो गरिबी अघि भने जुन विदेश जाने, केही भएन भने इन्डिया जाने, यो पलायनले गर्दाखेरि नै यो अवस्था आएको हो।
पलायन।
बाँकी घरमा भएका मान्छेलाई हामीले जानुहोस् तपाईँहरू भनेका छौँ, त्यसमा दुई मात्रै छैन।
त्यसो भए भरत विष्टज्यू पुनर्वास नगरपालिकाको मेयर पदमा आसीन हुनुभयो भने त्यहाँका जुन पलायन हुने युवाहरूलाई रोक्न सक्नुहुन्छ, काम दिन सक्नुहुन्छ?
कोसिस गर्छु म कति रोक्न सक्छु। म अहिले हजुरलाई के भन्छु, के अनुरोध गर्छु भने त्यहाँ हाम्रो पुनर्वास नगरपालिकाभित्र 13वटा इँटाभट्टा छन्। त्यसै गरेर एउटा सुगर मिल हाम्रो भित्रै छ होइन। अनि म अझै जुन यी इँटाभट्टादेखि लिएर सुगर मिलको पनि गुणस्तर बढाएर अझै कर्मचारीहरू बढाउने, त्यसले मात्रै अहिले त्यहाँको उत्पादित उखुलाई चाहिँ क्रेसिङ गर्न नसक्ने अवस्थामा आइसकेको छ। र त्यसका सँगसँगै के अरे रोजगारी पनि बढ्ने, बढाउनका लागि म सुगर मिललाई पनि अब त्यो सञ्चालकज्यूसित त्यो पनि अनुरोध गर्छु। सँगसँगै अर्को कुरो के हो भने अघि कृषिका कुराहरू ल्याउनु भयो होइन, रोजगारीको मात्रै होइन, आफू पनि रोजगार बन्नु पऱ्यो क्या। मैले हिजो मात्रै एकजना भाइलाई के हो भने उसको पेन्चर बनाउने मिसिन पनि छ, अनि ऊ त्यो कुल्फी पनि बेच्न हिँड्यो क्या। अनि उसलाई मैले दुई चारजना केटाहरू त्यो बसेर क्यारम खेलेकोलाई अनि बोलाएर भने, हेर भाइ, यसलाई हेरेर तिमीहरू काम गर, यसलाई हेरेर तिमीहरू काम गर, यो नाथ भाइले कसरी काम गरिरहेछ, पेन्चरको पसल पनि छ, यसले कुल्फी बेच्नु पनि हिँडिरहेछ, तिमीहरू क्यारम खेलिरहेछ।
हो, हुने खानेको बच्चा होला नि, किन काम गर्नु पर्यो?
त हुने खानेको नभए पनि त्यस्तो छैन, रोजगार गऱ्यो भनेपछि छ, हामी कहाँ छ
युवाहरूलाई परिचालन गर्नुपर्छ भन्ने तपाईँको मानसिकता।
बिल्कुल
भरतजी, तपाईँ त्यो पदमा पुगिसकेपछि तपाईँमा लोभ लालच पलाउँदैन भन्ने के ग्यारेन्टी? मेरो प्रायः प्रश्न हुन्छ।
छैन। मैले अघि पनि भने, मैले मरेर केही पनि लगेर जानु छैन। म अहिले आजका दिनसम्म, अब भोलि म के बन्छु कसो बन्छु त्यसो त होइन, आजका दिनसम्म कसैसँग लोभ छैन, लालच छैन, भोलिका दिन पनि मेरो रहँदैन।
तर पदमा पुगिसकेपछि मान्छेमा अलि पलाउँदो रहेछ, घमण्ड पनि पलाउँदो रहेछ, मान्छे नटिने किन हुन्छ नि त, कार्यकर्ता पछि लागेको, गाडी घोडा हुन्छ घरमा होइन, ठुल्ठुला नेताहरूसँग उठबस हुन्छ, अनि जनताले बिर्सिने चलन छ नि यहाँ त।
होइन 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 होइन, म बिर्सिन्न म, किनभने म
यो कार्यक्रम रेकर्डिङ हुँदैछ, तपाईँ बिर्सिनु भयो भने हामी फेरि यो कार्यक्रम देखाउँछौँ फेरि।
एकदम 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 तपाईँ त्यति मात्रै होइन, म के हो भने अहिले पनि होइन, म के अरे पढ्ने बेलामादेखि म अलिकति इतिहास खोल्छु। 2 बजे 3 बजे उठेर हलो जोतेर 6-8 बजे चाहिँ गोरु खोलेर अनि हामी हाई स्कुल आएर पढ्ने मान्छे हो। म अहिले पनि 12-13 घन्टा काम गर्छु, चाहे सामाजिक काम होस् चाहे घरको काम होस्, जतासुकै पनि मलाई कामको ऊ छैन। र म अरूको भरमा बच्ने, अरूको आसरा गर्ने मान्छे पनि होइन आजका दिनसम्म, भोलि पनि हुँदैन। म एकदम स्वावलम्बी।
स्वावलम्बी हुनुहुन्छ।
म अहिले पनि मैले के अरे अस्ति भर्खर भर्खरै के अरे मसँग गोरु पनि थियो, गोरु गाडाहरू सबै थियो। अरे तपाईँ यस्तो ऊ गर्ने मान्छे, नेता समाजसेवा गर्ने मान्छे फेरि गोरु गाडा चलायो भनेपछि अनि यो कसले गर्ने भन्ने कुराहरू पनि साथीहरू गर्छ। फुर्सदमा म त्यो काम पनि गर्छु। मलाई चाहिँ त्योसितको त्यो ऐस आराम न मेरो बाबुबाजेले गर्यो न म गर्न चाहन्छु।
तपाईँ खुलेर यो भन्न सक्नुहुन्छ कि म मेयर पदमा आसीन भयो भने मलाई त्यस्तो सुविधा, मलाई तलब सलब के पनि चाहिँदैन, सब जनतामा मेरो जिन्दगीमा समर्पण गर्छु भन्न सक्नुहुन्छ?
एकदम एकदम। मैले त व्यक्तिगत के सोचेँ, तपाईँले त नै सोचेर बोल्ने भोलि भने मैले के भनेर सोचिरहेको छु भने 25% त्यो अनाथालयलाई दिने के, जस्तो अहिले तलब सलब के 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 कुरा खोल्दैछन् नि होइन, होइन खै 40 रहेछ 30 रहेछ कसको हो अब भएपछि ऊ होला होइन।
सोचेर बोल्नुहोस् भरतजी, सोचेर बोल्नुहोस्। गजब छ त, 40,000 तलब छ, मस्ती छ त
तर मैले के सोचेँ के हो गरेँ भने मैले चाहिँ त्यो अनाथालय त्यो उसलाई चाहिँ एउटा पाउने तलबबाट 25% तपाईँले सोध्नुभन्दा नि अझ नसोध्दा नि मेरो मनमा नै के त्यो चाहिँ त्यहाँ मैले छुट्याउँछु।
पाउने तलबबाट। तर आज घोषणा गर्नुभयो
अब आज घोषणा भयो ल एसटिएस टेलिभिजन मार्फत चाहिँ मेरो 25% म अनाथालयलाई दिन्छु एकदम।
जति पाउनुहुन्छ त्यसको 25% तपाईँ अनाथालय दिनु,
तपाईँ अब यो
अनि वृद्धहरू भोकै बस्ने त
अनाथालयलाई पनि वृद्ध पनि आउँछ नि त, वृद्धलाई पनि अब छुट्याउँला त्यसमा के हो, अब वृद्ध पनि आउँछ, वृद्धालय पनि बनाउनु पर्ने अनिवार्य छ त्यसमा चाहिँ। अहिले पुनर्वासमा चाहिँ वृद्धाश्रमको त्यति खासै नहोला जस्तो पनि लाग्छ।
जवानै जवान छन् त्यहाँहरू।
जवान जवानको कुरो होइन कि अलि जे होस् जमिनै भएको अलि पाल्ने बाबुआमालाई त्यति उ नगर्ने। अब आन्तरिक त कसको के के छ मलाई पनि थाहा छैन, जो हामी सहर बजारमा देख्छौँ नि त्यस्तो चाहिँ त्यहाँ छ।
तर आज महत्त्वपूर्ण घोषणा गर्नुभयो तपाईँ।
एकदम म 25% चाहिँ म अनाथालय उसलाई चाहिँ यदि बाहिर मेरो खप्परमा लेखेकै रहेछ भने होइन, म 25% आउने सेवा सुविधाको म चाहिँ अनाथालय, वृद्धाश्रम अथवा कहाँ हुन्छ त्यो नभए पनि गरिब जेनदार विद्यार्थीलाई पढाउनका लागि म खर्च गर्छु।
हस् भरतजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि, जुन एसटिएस टेलिभिजनबाट मेरा जुन जेसुकै कुराहरू लागेका थिए त्यो चाहिँ जुन प्रस्तुत गर्न सहयोग गरिदिनु भयो, जुन यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद एसटिएस टेलिभिजनलाई पनि धन्यवाद।
हजुर आदरणीय दर्शक महानुभावजीहरू, यहाँ हुनुहुन्थ्यो पुनर्वास नगरपालिकामा काङ्ग्रेसको तर्फबाट मेयर पदका आकांक्षी उम्मेदवार भरत विष्टजी हुनुहुन्थ्यो। उहाँसँग विभिन्न पक्षमा मैले कुराकानी गरेँ। फेरि पनि नयाँ मुहार नयाँ विचार लिएर तपाईँको माझमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।